नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा आजको विशेष अतिथि हुनुहुन्छ चर्चित ज्योतिष कृष्ण प्रसाद निरौला। स्वागत छ यहाँलाई इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा।
हजुर नमस्कार, राधे राधे।
आज जनैपूर्णिमाको विशेष दिन।
हजुर।
जनैपूर्णिमा विशेष कुराकानीमा हामी छौँ। जनैपूर्णिमा किन मनाइन्छ?
धन्यवाद। हजुरले यो सान्दर्भिक प्रश्न र समसामयिक प्रश्न गर्नुभयो, खुसी लाग्यो। अब यो यसलाई जनैपूर्णिमा पनि भनिन्छ र ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ। यो परापूर्वकालदेखि नै यो चल्दै आएको यो धर्म, संस्कृति, रीति रिवाज यो हो।
हजुर हजुर।
हामी हिन्दूहरूले यसलाई अत्यन्तै भव्यतापूर्वक, सभ्यतापूर्वक हामी यो ऋषि तर्पणी पूर्णिमा मनाउँछौँ। खास गरी यो किन, कसरी, के का लागि भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरो छ।
हजुर।
ऋषिहरूको पूजा, देवताहरूको पूजा अनि पितृहरूको पूजा, यो पूजा सधैँ हामीले गरिरहनु पर्दछ। नेपाल कृषि प्रधान देश हो। कृषिमा धेरै हामी निर्भर छौँ। अहिले अरू व्यापार बिजनेसहरू जन्मिए, पछि जन्मिए, तर पहिले धेरै यो कृषिमै निर्भर, हामी सबै कृषिमै निर्भर थियौँ। जेठको अन्तिम सातादेखि लिएर असारभरि र साउनभरि हामी सबै कृषिमै तल्लीन हुनुपर्ने अवस्था।
हजुर।
त्यही भएर असार र साउन विद्यालयहरू पनि सरकारले नि बन्द गरिदिन्थ्यो 2 महिना। ती विद्यार्थीहरू पनि सबै कृषिमै लाग्थे, हामी सबै कृषिमै लाग्थ्यौँ।
हजुर।
त्यस्तो परम्परामा चलिआएको थियो। सबै कृषि क्षेत्रमै हामी सबै तल्लीन रहन्थ्यौँ। दाजुभाइ दिदीबहिनी सबैजना त्यसरी चाहिँ नेपालमा मात्रै नभनौँ, भारतवर्षमा पनि, भारतमा पनि यो चाहिँ यो परम्परा चलिरहन्थ्यो, चलिरहने यो हो। त यसमा चाहिँ अब धेरै कुराहरू, अब कहिले बिउ राख्नु पर्यो, अनि गोड्नु पर्यो, डल्ला फोर्नु पर्यो, अनि खनजोत गर्नु पर्यो, लगाउनु पर्यो, त्यहीँ तल्लीन भयौँ हामी सबै, त्यहीँ तल्लीन चाहिँ भइयो।
हजुर।
त्यसपछि न देवतालाई सम्झन पाइयो, पूजा अर्चनमा ध्यान गयो, न ऋषिहरूलाई यसो तर्पण गर्न पाइयो, न पितृहरूलाई नै दिनैपछि यसो तर्पण गरेर सम्झन पाइयो।
हजुर। हजुर।
समय पुगेन, आत्मामा छ, गर्ने इच्छा छ, हुँदा हुँदै पनि अब 2 महिना काम गरेर सालभरि पालिनुपर्ने अवस्था।
हजुर।
त्यो एउटा परिवार मात्रै पालिएर भएन, उसको शिक्षा दीक्षा सबै र सबै अब सबै त कृषिमै तल्लीन त छैनन्, तिनीहरूलाई पनि पाल्नुपर्ने अवस्था भएको हुँदाखेरि अब ती कृषकहरूलाई पनि अब साउनको तेस्रो हप्तादेखि अलिक फुर्सद हुँदै हुँदै जाने र अन्तिम अब 29 गतेसम्म तल्लीन भएर कामकाज सारा चाहिँ भए। अब कामहरू एकोरिए। अब आज चाहिँ अब बिहान सबेरै उठ्ने, स्नान गर्ने।
हजुर।
यो स्नान गर्ने पनि विधि छ, महासङ्कल्पद्वारा, अपामार्गद्वारा, गौँद्वारा, गोबरद्वारा, घिउ, दही, दुबो, यी सबै कुराहरू वनस्पतिहरूद्वारा स्नान गर्ने।
मैले थोरै एउटा जानकारी दिन चाहे गुरुबाट, र यहाँलाई हेरिरहनुभएका दर्शक श्रोताहरूले पनि यो कुरा हजुरले भन्नुभएको कुराहरू उहाँले जानकारी पाउनुहुनेछ।
यो के को लागि स्नान गर्ने भन्दा
पहिला पहिला मैले देख्दाखेरि पनि जस्तो जनै लाउँदाखेरि शौचालय जाँदाखेरि जनै चाहिँ कानमा सिउरेर गएर आएर फेरि सूची भएर चाहिँ त्यो जनै चोखो गरेर मात्रै खाना खाने चलन, जनै बिना चाहिँ ब्राह्मणहरूले खाना नखाने, यो ब्राह्मणै होइन भन्ने त्यस्तो एउटा एकदमै हाम्रो यो संस्कृति थियो। अहिले त्यो कुराहरू लोप भएर गएको छ। जनै त प्रायःजसो छोरा मान्छेको घाँटीमा देखिँदैन। यो जनै लगाउनुको चाहिँ यो तात्पर्य र यसको चाहिँ यो विधि र यसमा के छ, यस्तो एउटा हुन्छ नि बौद्धिक परम्परामा जोडिएको विधि के हो यसको?
हजुर, यो ज्यादै नै अब यो सोध्नुपर्ने र यो सबै श्रोताहरूले बुझ्नुपर्ने कुरो छ यहाँ। त्यही प्रश्न गरिदिनु भयो, ज्यादै खुसी लाग्यो। यो छुट्न पनि सक्थ्यो, अब छुट्ने भएन। अब यो रक्षाबन्धन, यो शब्दैमा अर्थ छ। रक्षा भनेको रक्षा गर्ने भइगयो, बन्धन भनेको बाँध्ने।
रक्षाबन्धन, रक्षाको लागि बाँधिने सूत्र, यसरी बुझ्नु पर्यो रक्षाबन्धन। अब त्यो जनैमा त्यहाँ चाहिँ 9वटा तन्तुहरू हुन्छन् है। पहिले तिनवटा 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 मिलाएर 9, अनि त्यस पछाडि तिनवटा तिनवटाको छवटा डोराको एउटा चाहिँ जनै हुन्छ र सिका पारिन्छ त्यहाँ। अब त्यो जनैमा त्यहाँ जनैमा ती तिनवटा तन्तुहरूमा ब्रह्माजीको आह्वान हुन्छ, ब्रह्माजीको पूजा हुन्छ, विष्णुजीको आह्वान हुन्छ, विष्णुजीको पूजा हुन्छ। त्यहाँ प्राण प्रतिष्ठा गरेर त्यहाँ चाहिँ स्थापना गरिन्छ ब्रह्माजीलाई, विष्णुलाई र शिवजीलाई। महाविष्णु महेश तिनवटा देवताको त्यहाँ पूजा हुन्छ। त्यसपछि देवीको पनि महाकाली, महालक्ष्मी, महासरस्वती तिनटै देवीको त्यहाँ पूजा हुन्छ, आह्वान हुन्छ, प्राण प्रतिष्ठा हुन्छ। अनि त्यहाँ फेरि सत्व, रज, तम तिनटै गुणहरूको पनि त्यहाँ पूजा हुन्छ, त्यहाँ प्राण प्रतिष्ठा हुन्छ, ती तन्तुहरूमा राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जनै रक्षाको लागि जस्तो हातमा जसरी हामीले बन्धन, रक्षाबन्धन त्यो तन्तु चाहिँ हामीले डोरो चाहिँ रक्षा डोरो, रक्षा सूत्र बाँधियो, त्यसै गरी शरीरको पनि रक्षाको लागि त्यो चाहिँ तिनटै देवताहरूको, देवीहरूको सबैको पूजा गरेर अनि ऋषिहरूको आह्वान हुन्छ। सातै ऋषिहरूको, कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी सातवटा जुन ऋषिहरू हुनुहुन्छ ती ऋषिहरूको पनि आह्वान हुन्छ। अनि पितृहरूको पनि त्यसमा त्यो तन्तुमा आह्वान हुन्छ, पूजा अर्चन गरिएको हुन्छ। त्यो अत्यन्तै पवित्र हो। त्यो कटिभन्दा तल त्यो सूत्र नजाओस् भन्ने छ। अब हामी शौच शौच त्यागमा चाहिँ हामी बाहिर जान्छौँ, दिशा पिसाबको लागि हामी बाहिर जान्छौँ, त्यति बेला चाहिँ त्यो कुनै हिसाबले तल चाहिँ जो त्यो कटिभन्दा तल नजाओस्, त्यस कारणले गर्दाखेरि हामीले यो कानमा चाहिँ त्यसलाई सिउरिन्छौँ। त्यसरी चाहिँ भिरेर हामी चाहिँ यो जाने गर्नुपर्दछ। त्यो परम्परा हामीले अब कसैले छोड्नुभयो होला, तर त्यो नछोडियोस्। त्यो पनि एउटा हाम्रो संस्कृति हो। त्यो संस्कृतिले पनि हाम्रो के रहेछ त भन्दा देश विदेशका महानुभावहरूले चिन्नुहुन्छ कि नेपालीहरूले, भारतवर्षीयहरूले यस्तो चाहिँ कर्म गर्नुहुन्छ, यति पवित्र यसको के रहेछ भन्ने उहाँहरूलाई पनि जिज्ञासा हुन्छ। पवित्र धारण गर्दैछु यति देवताहरूको 33 कोटी देवताहरूलाई आह्वान गरेर, ऋषिहरूलाई आह्वान गरेर, पितृहरूलाई आह्वान गरेर मैले यो सूत्र चाहिँ धारण गरेको छु। यसले मेरो रक्षा चाहिँ जो गरोस्, मेरो शरीरको रक्षा गरोस् र विद्या बुद्धि पराक्रम सबै वृद्धि चाहिँ गरिदिउन् सबै देवी देवताहरूले र मैले चिताएको काम पुगोस्, रोग निवृत्ति होस्। मान्छेका इच्छाहरू त अनगिन्ती हुन्छन्, त्यही पनि आफूले सोचेको पुगोस्, आफूमा ठुलो शक्ति चाहिँ रहोस्। यसैको लागि हामीले यो धारण चाहिँ गर्छौँ, रक्षाबन्धन यसरी चाहिँ हामीले धारण गर्दछौँ। यसमा अब ठुलो महत्त्व छ यसको। ऋषिहरूलाई अब जस्तो फुर्सद भयो, अब कृषि कार्यबाट हामी मुक्त भयौँ, अब गोडमेल पनि आधाउधी हामीले भ्याइसकेका छौँ। त्यस कारणले ऋषिको पूजा आजैका दिन भव्य एकदम सभ्य तरिकाले भयो, तर्पण भयो, अनि देवताहरूको पूजाहरू भयो, अब पितृहरूको पूजा अर्चन चाहिँ यो भयो। त्यस कारणले गर्दाखेरि हाम्रो हामीलाई खान पुगोस्, लाउन पुगोस्, विद्या बुद्धि पराक्रम हामी सबैको वृद्धि होस् र हाम्रो मात्रै होइन, गाउँको प्रगति होस्, अनि नगरको प्रगति होस्, क्षेत्रको प्रगति होस् र राष्ट्रको प्रगति होस्, उन्नति होस्। हामी सबैलाई ऋषिहरूले, देवताहरूले, पितृहरूले आशीर्वाद दिनुहोस् भन्ने कल्पना गरेर यो हामी हिन्दूहरूले हामीले चाहिँ यो ऋषि तर्पणी पूर्णिमा भव्य तरिकाले हामी मनाउँदछौँ, मनाउन हामी गइरहेका छौँ, परम्परा अनुसार हामी गरिरहेका छौँ। यसलाई अब यो गत सालसम्म त सरकारले पनि महत्त्व दिएको थियो, हामीले छुट्टी पाउँथ्यौँ, तर यो सालदेखि अब रक्षा बन्धनको अब राखी भनेर भारतीय वासीहरूले भन्नुहुन्छ, राखी भनेर हामी रक्षाबन्धन भन्छौँ, ऋषि तर्पणी भन्छौँ। अब यसको यो दिन छुट्टी हुन्थ्यो, बिदा, सरकारी बिदा दिने गरिएको थियो, दिएन। अब सरकारबाट यो कन्जुस्याइ भयो। यस्ता कन्जुस्याइहरू सरकारले गर्नु हुँदैन। किन भन्दा ठिक छ, यो मुसलमानहरूको लागि पनि उहाँहरूको लागि पनि छुट्टीको बन्दोबस्त गरिदिनुपर्छ, धर्महरू अब संस्कृत धर्म संस्कृति सबैको संरक्षण गरियो भने यो हाम्रो राष्ट्र हो।
हजुर
कुनै एउटा धर्मलाई मात्रै हामीले प्राथमिकता दियौँ र त्यसैलाई मात्रै हामीले अगाडि बढायौँ भने त्यो राष्ट्र होइन। राष्ट्रमा त अब अनेक किसिमका चाहिँ फुलहरू फुले भने एउटै किसिमको फुल छ भने त्यो फुलबारीमा त्यति राम्रो चाहिँ यो मानिँदैन।
हजुर हजुर।
विविध प्रकारका फुलहरू फुलेका छन् भनेदेखि त्यो फुलबारी त्यति ग्राह्य हुन्छ, त्यति सुन्दर हुन्छ।
भमराले पनि रस चुम्न आउँछ त्यहाँ।
भमरा पनि रस चुम्न चाहिँ जो आउँछन् कति चाहिँ यो त्यो रमणीय हुन्छ। हो त्यस्तै यो यसमा सबै भाषा, भेष, भाषा, संस्कृति सबैको चाहिँ संरक्षण गरिनु पर्दछ जस्तो लाग्छ।
हजुर हजुर
अब सरकारले दिनु पर्थ्यो, अब दिएन, तर अब यो साल हुन नसके पनि अर्को साल चाहिँ बिदाको यो बन्दोबस्त होस् भन्ने म चाहन्छु।
हजुर। समग्रमा छोटो मिठो तरिकाले जनैपूणिमा मनाइरहनुभएका हाम्रा विश्वमा बस्नुहुने नेपाली र विश्व जगतमा बस्नुहुने सम्पूर्ण महानुभावहरूका लागि यहाँका भनाइहरू छोटो मिठो राखिदिनुहोस् न।
धन्यवाद। अब यो ऋषि तर्पणी पूर्णिमा, यो जनैपूणिमा राखीको नामले पनि बुझियो। श्रावण शुक्ल पूर्णिमाको दिन यो मनाइन्छ।
हजुर
अब तराईका वासीहरूले उहाँहरूले छुट्टै किसिमले आफ्नै तरिकाले मनाउनुहुन्छ। अब यहाँका नेवार समुदायका व्यक्तिहरूले आफ्नै तरिकाले कुल परम्परा अनुसार छुट्टै तरिकाले मनाउनुहुन्छ। अब हामी यो पहाडका वासीहरू भयौँ, अब स्थानीयहरू भयौँ, हामी सबैले आफ्नो किसिमले मनाउँछौँ।
हजुर
तर यसमा यो चाहिँ हामीले विचार गर्नुपर्छ के भन्दा तडक भडक यसमा नहोस्। हरेक चाडपर्वहरू एउटा के भनेदेखि रीतिरिवाज, हाम्रो संस्कृति कसरी जोगिन्छ, जोगाउन सकिन्छ।
हजुर हजुर
सानोभन्दा सानो एउटा चप्पल लगाएर हिँड्ने, रोडमा चाहिँ जो हिँड्ने, अब बिहान बेलुका कसरी चाहिँ खाउँ, कसरी चाहिँ यो लगाउँ, कसरी शिक्षा दीक्षा बच्चा बच्चीको गरौँ भन्ने त्यो परिवारले पनि यो चाड मनाउन सकोस्, मध्यम परिवारले पनि यो चाडलाई मनाउन सकुन् र सम्भ्रान्त परिवारहरूले पनि आफ्नै किसिमले आफ्नै तरिकाले यसलाई चाहिँ मनाउन सक्नुहोस्।
हजुर
अब त्यो स्थिति त्यसरी चाहिँ त्यो तरिकाले मनाउने एउटा परम्परा रहोस् भन्न चाहन्छु।
हजुर
र यो पर्वलाई हामीले हर हमेसै संरक्षण गर्नुपर्दछ।
हजुर
यो हिन्दूहरूको लागि अति नै पवित्र छ, महान छ यो ऋषि तर्पणी। अब ऋषिहरूले आशीर्वाद दिनुहुन्छ, ऋषिहरूको हामी पूजा गर्छौँ, अनि पितृहरूको पूजा गर्छौँ, देवताहरूको हामीले पूजा गर्छौँ। अब उहाँहरूको त्यो आशीर्वाद हामीले जुन त्यस दिन आज चाहिँ हामीले जुन प्राप्त गर्दछौँ, त्यही आशीर्वादले गर्दाखेरि अब हामी फेरि यो ऋषि तर्पणी पूर्णिमा नआउँदासम्म हामी त्यो शक्ति, त्यो इनर्जी लिएर हामी अगाडि बढिरहेका चाहिँ हुन्छौँ।
हजुर।
अब यो होइन कि फेरि आज हामीले पूजा अर्चना गरियो ऋषिहरूको, पितृहरूको, देवताहरूको, आजै छोडिदिने भनेर मैले भनेको होइन। यो भन्दा आज जुन हामीले त्यो पर्वमा हामीले जुन शक्ति, जो इनर्जी हामीले चाहिँ प्राप्त गऱ्यौँ, ऋषिहरूको देवताहरूको हामीले जुन आशीर्वाद प्राप्त गऱ्यौँ, यो आशीर्वाद त हामीले सधैँ प्राप्त गरिरहनु पर्दछ, निरन्तर रूपमा हामीले।
निरन्तर रूपमा आस्था, एउटा भगवानप्रति आस्था गरिरहँ। यहाँले इन्दिरा इन्टरटेनमेन्टमा समय दिनुभएकोमा र सन्देशमूलक कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष कुराकानीका साथमा हप्ताको बिहिबार यहाँहरूसँग ज्योतिष विशेष कुराकानी कृष्ण प्रसाद निरौला ज्योतिष विशेषज्ञ हुनुहुन्छ, उहाँका साथमा म उपस्थित हुनेछु। आजलाई ज्योतिष विशेष कुराकानीबाट बिदा लिन चाहन्छु। फेरि अर्को साता यहाँहरूसँग ज्योतिष विशेष कुराकानीमा कुरा गर्ने नै छु। हस्त नमस्ते।